नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस जोयफुल नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छौँ। डेढ साता अघि पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना सानेपा हाइट स्थित घरभित्रै मृत फेला परिन्। घटना अनुसन्धानका क्रममा फेला परेका केही नयाँ तथ्यसहित प्रहरीले विवरण सार्वजनिक गर्दैछ। गम्भीर प्रश्न त कामदार विजय चौधरी एक्लैले त्यो काम कसरी गरे? नाइनलको पासो लाग्दा डोरी चुडी भुइँमा बज्रिए, विजयले प्राण त्याग गरे भनिएको छ। घरमा पत्नी भए नभएको, को आयो को गयो जस्ता सबै कुरा आफ्नो मोबाइलबाट हेर्थे। सबैभन्दा गम्भीर अनुसन्धानको पाटो त यो छ कि सीसीटीभी फुटेजमा विजयले मुनामाथि टाउकोमा निरन्तर हानेको देखिन्छ। तर एउटा जिउँदो मान्छेलाई कसैले प्लास्टिकको पिर्काले हान्दा ज्यान जान्छ कि जाँदैन? अनि 23 वर्षको युवकले 48 वर्षकी महिलालाई पछाडिबाट डोरीले कसेर लडाउन र एक्लै घाँटी थिचेर मार्न कत्तिको सम्भव होला? मारिन लागेको मान्छेले चुपचाप घाँटी थापेको पक्कै थिएन होला। रोदन, चित्कार र हार गुहार गरिएको हुनुपर्छ। त्यस्तो हल्ला भएन भने निर्मला पन्त प्रकरणमा झैँ भोकल कार्ड घाँटी आउने आवाज अवरोध गरिएको हुनुपर्छ। तर त्यो काम विजय एक्लो मान्छेबाट, त्यसमा पनि त्यो विषयको तालिम वा ज्ञान नभएको व्यक्तिबाट हुन सक्दैन। मुनाको हत्या सहजै पत्यारिलो छैन। जसरी दुनियाँ अझै पनि दरबार हत्याकाण्डमा बाबुआमासहित काका, फुपू र भाइ बहिनीलाई दिपेन्द्रले मारेको भन्ने अझै विश्वास त छैन। प्रहरी अनुसन्धानको अर्को पाटो छ। घटना हुनुभन्दा एक महिनाभित्र पूर्व सचिव कार्की, मृतक मुना र कामदार विजयको मोबाइलमा भएका संवाद र एसएमएस आदान प्रदानको विवरण जुन आउने क्रममै छ। आजको जनआस्था साप्ताहिकका अनुसार कार्कीले घरको सीसीटीभी फुटेज आफ्नो मोबाइलमा हेर्ने गरी जडान गरेका थिए। घरमा पत्नी भए नभएको, को आयो को गयो जस्ता सबै कुरा आफ्नो मोबाइलबाट हेर्थे। विजय पछिल्लो समय घर सफाई गर्ने कामदार मात्र सीमित थिएनन्, उनी मुनाका व्यक्तिगत ड्राइभर पनि थिए। अपराध महाशाखाबाट अनुसन्धानरत एक प्रहरीले जनआस्थालाई भनेका छन्, धारिलो हतियार वा विस्फोटक पदार्थ बन्दुकको प्रयोगबाट गरिएको हत्या थियो भने एक्लो संलग्नता पत्यारिलो हुँदैन थियो। तर मुनाको हत्या सहजै पत्यारिलो छैन। जसरी दुनियाँ अझै पनि दरबार हत्याकाण्डमा बाबुआमासहित काका, फुपू र भाइ बहिनीलाई दिपेन्द्रले मारेको भन्नेमा अझै विश्वस्त छैनन्। प्रहरीले कम्तीमा पनि मुनाको 13औं पुण्यतिथिका दिनसम्म घटनाका थप तथ्य बाहिर नल्याउने नीति बनाएको छ।